विशिष्ट व्यक्तिको सुरक्षाका नाममा सुरक्षाकर्मीकै दुरुपयोग त भइरहेको छ नै, सडकमा हिँड्नेहरुका लागि सास्ती पनि उत्तिकै छ। पदमा रहेकाहरु मात्रै होइन, पूर्वपदाधिकारीका नाममा समेत अगुवा पछाडि गाडीको लस्करले सडक प्रयोगकर्ताहरुमाथि नै असुरक्षा बढाएका छन्।
शुक्रबार बानेश्वरमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षाका लागि पछुवाका रूपमा प्रयोग भएको सशस्त्र प्रहरी बलको गाडीले स्कुटरलाई ठक्कर मात्रै दिएन, स्कुटरमा सवार दुईजना सडकमै पछारिँदा समेत केही नभए जस्तो गरी सशस्त्रको गाडी अघि बढ्यो। विशिष्ट पदाधिकारीको सुरक्षामा खटिएको गाडी रोक्न नमिल्ने सुरक्षाकर्मीको तर्क छ, तर सुरक्षार्थ हिँडेको गाडीले नै असुरक्षा पैदा गरेको र गैरजिम्मेवार शैलीमा भागेको दृश्य आलोचनाको विषय बनेको छ। चन्द मात्रै होइन, अरू पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र गृहमन्त्रीले सुरक्षाकर्मीलाई अघि पछि लगाउनु सामान्य बनेको छ, जबकि सडकमा वर्दीधारी देखाएकै भरमा सुरक्षा व्यवस्था बलियो नहुने पूर्व प्रहरी अधिकारी बताउँछन्।
व्यक्तिगत कामलाई, व्यक्तिगत प्रयोजनको लागि सुरक्षाकर्मी राख्ने हो भने सुरक्षा सङ्गठनको मनोबल कहाँ पुग्छ त? त्यो हेर्ने दायित्व त पोलिटिसियनहरूको पनि त हो नि। हटाउन चाहन्छन्, हामीले नि कति, म पनि प्रहरी हुँदाखेरि मैले पनि कति हटाउने प्रयास गरेँ होला। आई साहबले बा गृह मन्त्रालयबाट त्यो त त्यहाँ तुरन्त अहिले पठाइदिनुहोस् भन्छन्, अनि के गर्ने? यस्ता चिजहरूमा अडान लिनु पर्यो मन्त्रालयले। पोलिटिसियन्सहरूले पनि यो कुरामा होइन अनावश्यक कुराहरू गर्नुहुन्न भन्ने कुराहरूमा उनीहरू आफैले त्यो कुरा भनिदियो भने काम गर्न सहिलो हुन्छ मन्त्रालयलाई, विभागलाई।
पूर्व विशिष्टका नाममा सशस्त्र प्रहरी बलका 1.5 दर्जन गाडी पछुवाका रूपमा प्रयोग भइरहेका छन्। बहालवाला विशिष्टहरूले त झन अधिकारकै रूपमा प्रयोग गरेका छन्। यिनले न ट्राफिक नियमको पालना गर्छन्, न त सडकमा अरूको सुरक्षाको ख्याल राख्छन्। नियम कानुन समेत नमानी समाजमा आफूलाई बेग्लै देखाउने संस्कार नै उच्च पदस्थमा हाबी भएको छ।
सबैको पछाडि यतिका लामो तपाईँको पछुवा गाडी राख्ने भन्ने कुरा चाहिँ यो मैले अघि नै भने जस्तै यो मूलत के हो भन्दाखेरि हामी कहाँ यो हिजोको यो भनौँ न ठुलो, हामी ठुलो मान्छेहरू ठालु र तपाईँको भुइँ मान्छे, भुइँमा हुने मान्छेहरूको बिचको जुन फरक देखाउने प्रयास छ त्यो प्रयासको एउटा प्रदर्शनी मात्रै हो। यो भनेको तपाईँको पद, सत्ता र शक्तिको दुरुपयोग हो। यो कुनै यसको कुनै मलाई आवश्यक छ जस्तो लाग्दैन। अहिले हामी तपाईँको जुन भुपूहरूलाई हामीले सुविधा दिएको छौँ उनीहरू एकैचोटि सबै सडकमा आइदियो भने काठमाडौँमा जनताहरू हिँड्ने ठाउँको बाटै नै रहेन।
पूर्व पदाधिकारी सहभागी हुने कार्यक्रममा सुरक्षा व्यवस्था मिलाएकै हुन्छ, तर घरदेखि निजी काममा समेत जीवनभर सुरक्षाकर्मीलाई अघि पछि लगाउनु शक्तिको चरम दुरुपयोग र दम्भ प्रदर्शन मात्रै हो, जुन लोकतन्त्रमा सुहाउँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।